आदरणीय नेता गिरिजाप्रसाद कोइराला, पिता तुल्य नेता को उपस्थितिमा म यो बालुवाटारबाट नेपाली कांग्रेस परित्याग गरेको।
10 वर्षअघि तत्कालीन सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालासँग विदा भएर पार्टी परित्याग गरेको क्षण सम्झँदै गला अवरुद्ध पारेका विजय गच्छेदार सोमबार पुरानै पार्टीमा फर्किनु भएको हो। असोज 17 गते एमाले र माओवादीले चुनावमा तालमेल गर्ने र पार्टी एकीकरण गर्ने सहमति गरेपछि अर्को गठबन्धन बनाउन नेपाली कांग्रेसले पहल थालेको थियो। त्यही पहल अनुसार 10 वर्षअघि अर्थात् 2064 साल माघ 18 गते कांग्रेस छाडेका फोरम लोकतान्त्रिकका अध्यक्ष विजयकुमार गच्छेदार सोमबार पुरानै पार्टीमा फर्किनु भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको पार्टी एकता घोषणा सभामा बोल्दै गच्छेदारले वाम गठबन्धन बनेपछि प्रजातन्त्र धरापमा पर्न लागेकोले पार्टी एकीकरण गर्नु परेको बताउनुभयो। उहाँले बिना शर्त कांग्रेसमै फर्किएको र कुनै पनि हालतमा वामपन्थीहरूले 2/3 मत ल्याउन नसक्ने दावी समेत गर्नुभयो।
चुनावको तयारीको सिलसिलामा एमाले र माओवादीको नेतृत्वमा त्यस्तै प्रकारको एलायन्स भएर आज दुईटा विचार लिएर राष्ट्र ध्रुवीकृत भएको बेलामा म लोकतन्त्रप्रति आस्था राख्ने, प्रजातन्त्रप्रति आस्था राख्ने, लोकतन्त्रको लागि जेल भोगेको, दुःख उठाएको र सङ्घर्ष गरेको एउटा व्यक्तिको नाताले, लोकतन्त्रवादी प्रजातन्त्रवादी व्यक्तिको नाताले मलाई त्यो कुराले बाध्य बनायो कि लोकतन्त्र र प्रजातन्त्रको रक्षाको लागि अब नेपाली कांग्रेससँग म एकता गर्ने होइन, नेपाली कांग्रेससँग चुनाव लड्ने होइन, मिलेर चुनाव लड्ने होइन, नेपाली काँग्रेस र नेपाल लोकतान्त्रिक फोरमलाई एउटा पार्टी बनाएर अगाडि बढ्छु भन्ने सङ्कल्पले यो एकताको अभियान अगाडि बढ्यो। साथीहरू, आत्मविश्वासको साथ अगाडि बढ्नुहोस्।
कार्यक्रममा नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली जनताको लामो सङ्घर्षपछि प्राप्त उपलब्धि रक्षा गर्न लोकतान्त्रिक पार्टीहरू एक हुनुको विकल्प नभएको बताउनुभयो।
विजय गच्छेदारजी लगायत सबै साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु पार्टीमा र बधाई दिन चाहन्छु। आज विजय गच्छेदारजी र सानो पार्टी पनि नेपाली कांग्रेसकै नेता हुनुभएको स्थापित भएको छ। त्यसैले उहाँ हाम्रो नेताको रूपमा हामी सबैले पनि मानेका छौँ, आज मान्नेछौँ, भोलि पनि मान्नेछौँ। उहाँले नेतृत्वदायी भूमिका खेल्नुहुनेछ।
पार्टी एकीकरण कार्यक्रममा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि लोकतन्त्रको रक्षाका लागि प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा आउनुपर्ने बताउनुभयो। त्यही अनुरूप फोरम लोकतान्त्रिकसँग पार्टी एकीकरण गरिएको वरिष्ठ नेता पौडेलको भनाइ छ।
यो मुलुकलाई एक थरी कम्युनिस्टहरूले एउटा ध्रुवीकरणतिर लान चाहे, मुलुकलाई फेरि लोकतन्त्रको बाटोबाट विचलन गराउन लागे र मुलुकलाई फेरि पनि अस्थिरतातिर धकेल्न थाले भनेर आज देशमा सम्पूर्ण लोकतान्त्रिक शक्ति चुरमुराएर उठ्दैछ। आजको यो सभा त्यसको प्रमाण हो।
सोमबारै राष्ट्रिय जनता पार्टीका सहमहामन्त्री दिलीप धारेवाल लगायत अन्य केही दलका नेताहरू समेत नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। आइतबार क्षेत्री समाज नेपालका तर्फबाट विघटित संसदमा सांसद रहेका कुमार खड्का समेत कांग्रेसमा प्रवेश गर्नुभएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।